नमस्कार साथीहरू, म आज तपाईहरुलाई आफ्नै देशका केही उत्पादनको विषयमा कुरा राख्न जाँदैछु। ध्यान दिएर सुन्नुहोला। हुन त हाम्रो देशले केही समय अगाडि 11 महिनामा 21 अरबको खाद्यान्न धान चामल आयात गरेको तथ्याङ्क सार्वजनिक गरेको थियो। त्यो सुनिराख्दाखेरि दुःख लाग्छ साथीहरू। हाम्रो देश कृषि प्रधान देश हो। हाम्रो देशमा यस्ता यस्ता चिजहरू फल्छन्, यस्ता यस्ता चिजहरू उत्पादन हुन्छन् जुन चिजहरू विश्वमा प्रख्यात हुन सक्छन्। त्यसलाई निरन्तरता दिने हो र राम्रोसँग उत्पादन गर्ने हो भने त्यसले विश्वमा एउटा राम्रो बजार लिन सक्छ। त्यति मात्रै होइन, ती चिजहरू हाम्रा वृद्ध पुर्खाहरूले औषधिको रूपमा पनि प्रयोग गर्थे। हो, म त्यस्तै चिज मध्ये एउटा चिज जो आजकल तिजको समयमा व्यापक रूपमा बिक्री पनि हुने गर्छ, दरको रूपमा त्यो युज गर्छन्। हो साथीहरू, धेरै तपाईँहरू अलमलमा नपरिराख्नु होला। म तपाईँहरूलाई अब त्यो चिजको बारेमा खुलासा गर्छु। तपाईँले कति कुरा बनाइराख्या, कति कुरा घुमाइराख्या जस्तो लागिराख्या होला, होइन साथीहरू? हाम्रो देशमा पनि यस्ता यस्ता उत्पादन हुन्छन्। हाम्रो देशमा केही नहुने होइन, रोजगारी छ, जमिन छ, उत्पादन गर्यो भने विश्व बजार लिन सक्छ। त्यसलाई ब्रान्डिङ गरौँ, विश्व बजारमा फैलाउँ, मनाग्य कमाउन सकिन्छ। अहिले हामी विश्वको अस्ट्रेलियाबाट चना ल्याउँछौँ, युक्रेनबाट तेल ल्याउँछौँ, अर्जेन्टिना ब्राजिलबाट पपकर्न बनाएर लिएर आउँछौँ, चामलहरू भारतबाट ल्याउँछौँ। तर हाम्रै देशमा हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्ने केमिकल मुक्त चामलहरू हाम्रै देशमा उत्पादन हुन्छ नि साथीहरू। हो, म त्यही चामलको विषयमा साथीहरूलाई भन्न चाहन्छु। हेर्नुहोस्, कति देख्न सक्नुहुन्छ हुँदैन। यो हो तपाईँको अनदीको चामल। यो अनदीको चामल हाम्रो देशमा, देशको पश्चिमी भूभागहरूमा यो अनदीको चामल यसको दर खाँदाखेरि पेट आँटिलो हुन्छ, भोक हतपति लाग्दैन, जसले गर्दाखेरि भोलिपल्ट व्रत बस्ने महिला दिदीबहिनीहरूलाई यसले राम्रो गर्छ। भोक लाग्दैन, त्यसले गलाउँदैन, कतै चक्कर सक्कर लाग्ने समस्या हुँदैन। हुन त आजको दरको नाममा विभिन्न थरी नकारात्मक ऊहरू गइराखेका छन्। म त्यता नकारात्मक टिप्पणी दिने, किनभने म पोजिटिभ मात्रै कुरा गर्न चाहिरहेको छु आज। यो अनदी हाम्रै पश्चिमी नेपालहरूमा फल्छ, जस्तो लमजुङ, गोर्खा, तनहुँ यी साइडहरूमा व्यापक रूपमा फल्छ। तराईतिर पनि फल्छ, लगाउनु मात्रै लगायो भने। यो अनदीको चामलमा तपाईँको घिउ हालेर बनाउने, यसले शरीरमा लागेको चिसो हटाउँछ। चिसो हटाउनु भनेको पहिला पहिला बुढापाकाहरूले यसैलाई औषधिको रूपमा पनि प्रयोग गर्थे। यो जिउहरू दुखेको, ढाड कम्मर दुखेको सबै ठिक गर्छ यो अनदीको चामलको लट्टे खाँदाखेरि। कसैले लट्टे भन्छन् यसलाई, कसैले चाम्रे पनि भन्छन्। ठाउँ अनुसारको भाषा फरक, सबैको आफ्नो भाषाको सम्मान। यसलाई अझ उत्पादनमा हामीले जोड दिन सक्यौँ, बढाउन सक्यौँ र व्यापकता गर्न सक्यौँ भने यो अनदीको चामलले विश्व बजार लिन सक्छ साथीहरू। हुन त आजकल जनै पनि चाइनाबाट चामलले ब्रान्डिङ गरेर विश्वमा यसको महत्त्व बुझाउन सक्ने हो भने विश्वमा यो व्यापक प्रचारमा आउँछ, व्यापक यसबाट आम्दानी गर्न सकिन्छ। नेपालीहरूले, हामी नेपाली आम्दानी केही छैन, रोजगारी केही छैन भनेका छौँ, विदेश पलायन भएको छौँ। यस्ता यस्ता चिजहरू हाम्रै देशमा छ साथीहरू, हामी खालि चिन्न सकिराखेका छैनौँ। जसले विश्वमा एउटा राम्रो पैसा आम्दानीको स्रोत बनाउन सक्ने यस्ता यस्ता चिजहरू धेरै छन्। म आज तपाईँहरूलाई अनदीको चामलको विषयमा मात्रै भने, यसलाई सुन्दै जानुहोला। यसलाई पकाउने विधि पनि हुन्छ। यो घिउमा पकाउने, पहिला चामल भिजाएर राख्ने, अनि घिउ तताउने, त्यसपछि यसलाई त्यो भिजाएको चामल हालेर बिस्तारै छोपेर राख्दै बिस्तारै बिस्तारै घिउ अलि धेरै नै हाल्नुपर्छ, जसले गर्दाखेरि यो जाडो महिनामा लागेका चिसोहरू, चिसोले जोर्नीहरू दुख्ने चिजहरू, जोर्नीहरू दुख्ने यी सबै कुराहरू ठिक गर्छन्। हाड जोर्नी दुखेकाहरू ठिक गर्छन्, ढाड कम्मर दुखेका ठिक गर्छन्। यस्तो बहुमूल्य चिज हामीसँगै छ साथीहरू। यो चिजलाई हामीले चिन्न मात्रै सक्नुपर्छ। चिनेर यसलाई प्रयोगमा ल्याउने हो, चिनेर यसलाई व्यापकतामा ल्याउने हो, यसको खेतीलाई अलिकति जोड दिने हो भने हाम्रो देशले आम्दानीको लागि विदेश भौतारिरहनु पर्दैन साथीहरू। त्यसैले सम्पूर्ण साथीहरूलाई यस्ता चिजलाई खेती गर्नलाई अग्रसर हौँ र सरकारले पनि यस्ता चिजहरूको खेतीको लागि किसानहरूलाई प्रोत्साहन दिउँ, सिँचाइको व्यवस्था गरिदिउँ, मल बिउको व्यवस्था गरिदिउँ। त्यसले गर्दाखेरि हाम्रा नेपालीहरू आफ्नै देशमा बसेर मनग्गे आम्दानी गरेर विश्वलाई चिनाउन यस्ता चिजबाट पनि चिनाउन सकिन्छ। यति भन्दै हस्, आउँदो दिनमा म अर्को चिजहरू पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछु। हस्, धन्यवाद।